दर्शकवृन्द नमस्कार, प्राइम टिभीको खबर बुलेटिनमा यहाँहरूलाई स्वागत छ। आज हामीले खबर बुलेटिनमा साइबर क्राइम के हो भन्ने विषयमा जानकारीमूलक एउटा सन्देश लिएर आएका छौँ। के हो त साइबर क्राइम? सामाजिक सञ्जाल मार्फत व्यक्ति, संस्था र समूहलाई गाली गरेर रमाउनेको जमात बढ्दो छ। हिजो आज सामाजिक सञ्जालमा मन नपरेका व्यक्ति, समूहलाई गाली गर्ने मात्र होइन, मनोगत कुण्ठा पोख्नेहरूको जमात उत्तिकै सक्रिय छ। हालसालै मात्रै साइबर क्राइमको मुद्दामा दुर्गा प्रसाई पक्राउ परेका थिए। सामाजिक सञ्जाल प्रयोगकर्ताले यसलाई सन्देशमूलक बनाउने भन्दा पनि त्यसलाई मनोगत कुण्ठा पोख्ने भरपर्दो माध्यम बनाउँदा कतिपय सन्दर्भमा व्यक्ति र समाजको प्रतिष्ठा र त्यससँग जोडिएका सबै अवयवहरूलाई असर गरेको छ। यस्ता सञ्जालमा प्रस्तुत हुने कतिपय सामग्रीले व्यक्तिको भावनामा चोट पुगेको हुन्छ, सङ्घ संस्थाको छविमा आँच पुर्याउने काम पनि गरिरहेको हुन्छ। यसैगरी राजनैतिक दल वा सामाजिक अभियानकर्ताहरू यस सञ्जालको चर्को शिकार भएका छन्। यता सञ्जालबाटै उनीहरूको पनि अनावश्यक र अस्वाभाविक आलोचना भइरहेको छ। यसबाट अत्यन्तै गलत संस्कारको विकास भइरहेको देख्न सकिन्छ। सूचना र प्रविधिको विकाससँगै त्यसको भरपूर उपयोग गर्ने सम्बन्धमा विकृतिका पोकाहरू छरपष्ट हुन थालेको बुझ्न सकिन्छ। व्यक्तिगत चरित्र हत्या गर्ने, अश्लील भिडियो पोस्ट गर्ने, सामाजिक रूपमा व्यक्तिको मानमर्दन गर्ने, व्यक्तिगत बदलाको भावना प्रेरित भएको आवेशपूर्ण भावाभिव्यक्ति पोस्ट गर्ने प्रवृत्ति दिनदिनै बढ्दै गएको छ, जसका कारण प्रहरीले अन्य अपराधमा जस्तै यसलाई एक जटिल अपराधका रूपमा अनुसन्धान गर्न थालेको छ। साइबर क्राइमलाई विश्वमै गम्भीर प्रकृतिको फौजदारी र सामाजिक अपराध मानिन्छ। कम्प्युटरसँग सम्बन्धित र त्यससँग सम्बन्धित उपकरणलाई माध्यम बनाएर कानुनले निषेध गरेको क्रियाकलाप गर्ने कामलाई साइबर क्राइम भनिन्छ। साइबर क्राइम कम्प्युटर, नेटवर्क र सामाजिक सञ्जाल आदिको प्रयोग गरिने आधुनिक फौजदारी र सामाजिक अपराध हो। नेपालमा यसको प्रयोग विभिन्न स्वरूपबाट बढ्दो क्रममा रहेको छ। महिला, बालबालिका र विद्यार्थी यसबाट बढी पीडित बन्दै गएका छन्। हालै सरकारले बढ्दो अपराधका घटनालाई नियन्त्रण र कडाई गर्न कानुन प्रबन्ध गरी नियन्त्रणको नीति ल्याइसकेको छ। साइबर क्राइम र अन्य अपराध नियन्त्रण गर्न भन्दै सरकारले व्यक्तिगत टेलिफोन रेकर्ड समेत गर्ने तयारी गरेको थियो र त्यसको विरोध भइरहेको छ। यद्यपि आधुनिक र सम्पन्न भनिएको सहरिया समाजमा अनेक प्रकारका साइबर क्राइम डरलाग्दो र गम्भीर समस्याका रूपमा बढ्दैछन्। खेलखेलमा गरिएका सामान्य गल्तीले पनि मानिसलाई कानुनी कारवाही भोग्नुपर्ने स्थिति हुने भएकाले महिला, बालबालिका र विद्यार्थी लगायत सबै सचेत बन्नुपर्ने छ भने अभिभावक, स्कुल र समाजले यस सम्बन्धी सचेतना अपनाउनु पर्नेछ। विश्वमा र नेपालमा पनि साइबर सम्बन्धी अपराधका अनेक घटना बढ्दै गएकाले अनेकौं कानुनी र सामाजिक समस्या बढेर गएको देखिन्छ। यसबाट बढी पीडित महिला, विद्यार्थी तथा बालबालिकाहरूलाई सचेत गराउन आवश्यक भएको छ। विश्व इतिहासमा साइबर अपराध। विश्व इतिहास हेर्दाखेरि फ्रान्समा कपडा बनाउने कारखानामा मालिक जोसेफ मेरी जेवाडेले कपडा बुन्नका लागि स्वचालित कम्प्युटर जडान गरेपछि त्यसबाट आफ्नो रोजगारी गुम्ने डरले उक्त उद्योगका कम्प्युटर अवैध तरिकाले ध्वस्त गरिदिएपछि साइबर क्राइमले सन् 1820मा अपराधको रूप धारण गरेको हो। त्यसपछि विभिन्न औद्योगिक मुलुकमा यस सम्बन्धी कानुन ल्याउन थालिएको। जर्मनीमा 1817मा प्रोडक्सन कानुन लागू गरिएको थियो। अमेरिका लगायत अनेकौं देशमा विभिन्न कानुन ल्याइएको थियो। साइबर अपराधका कारण हाल विश्वमा अरबौं अरब डलरको आर्थिक क्षति र नोक्सानी हुँदै गएर आएको छ। सन् 2014मा अमेरिकी सङ्घीय अनुसन्धान ब्युरोमा 2,69,422 साइबर अपराध सम्बन्धी उजुरी दर्ता भएका थिए। सन् 2018मा प्रकाशित म्याफियो नामक संस्थाको प्रतिवेदन अनुसार साइबर क्राइमका कारण विश्वमा सो अवधिमा मात्र 600 मिलियन अमेरिकी डलर बराबरको आर्थिक नोक्सानी भएको थियो। साइबर टेरोरिजमको नामले समेत चिनिने यस अपराधलाई नियन्त्रण गर्न अमेरिकामा FBI, CIA जस्ता सरकारी निकायले करोडौं डलर खर्च गरेका छन्। भारतमा भारतीय केन्द्रीय जाँच ब्युरो तथा र जस्ता संस्थाले विभिन्न अपराध नियन्त्रण गर्न ठूलो धनराशि खर्च गर्दै आएका छन्। साइबर क्राइमको विषयमा नेपाली कानुनी व्यवस्था के छ त? नेपालमा सन् 1990 पछिका दिनमा सूचना तथा सञ्चार क्षेत्रमा आएको व्यापक विकास र विस्तारका कारण यससँग सम्बन्धित विभिन्न अपराध बढ्दै गएका छन्। विगतमा मुलुकी ऐन तथा अन्य ऐनका विभिन्न दफा लगाएर कानुनी कारवाही हुँदै आएकोमा 2063बाट भने विद्युतीय कारोबार नियन्त्रण सम्बन्धी ऐन विशेषले ल्याएर लागू भइरहेको छ। ऐनको दफा 44 देखि 58 सम्म विभिन्न प्रकारका कसुरको उल्लेख गरी सो प्रमाणित भएमा 6 महिनादेखि 5 वर्षसम्म जेल सजाय र कानुन अनुसार 50,000 देखि 5 लाख रुपियाँसम्म जरिवाना मानिएको छ। सो सजाय कसुरको अपराधको मात्रा हेरी अदालतले तोक्न सक्ने कानुनी प्रावधान राखिएको छ। यस सम्बन्धी अपराधमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा गर्न सकिने प्रबन्ध रहेकोमा हाललाई चाहिँ सबै जिल्ला अदालतलाई समेत यस सम्बन्धी कानुनी कारवाही गर्न सक्ने अधिकार दिइएको छ। नेपालको मुलुकी अपराध संहिता ऐन 2074 तथा मुलुकी देवानी संहिता ऐन 2074 का विभिन्न दफामा समेत अरूलाई हानि नोक्सानी गरेको पाइएमा विभिन्न प्रकारका सजाय हुने कानुनी व्यवस्था रहेको छ। सामान्य अवस्थामा अनुमति नलिई कसैको तस्बिर खिच्नु, सामाजिक सञ्जालमा फोटो राख्नु, गाली वा बेइज्जती हुने गरी अर्काको प्रतिष्ठामा आँच पुग्ने गरी गरिने कुनै पनि कार्यलाई कानुनले अपराध मानेको छ। यसैगरी देश अनुसार भेष भने जस्तै मुलुक र समाज अनुसार साइबर क्राइम र महिला तथा बालबालिकालाई हेर्ने विभिन्न कानुन र प्रथा हुन्छन् भन्नेमा जानकारी र हेक्का नराख्दा नेपाली युवा विदेशका जेलमा पुगेका घटना सुन्न र पढ्न पाइन्छ। जस्तो साउदी अरब र मुस्लिममा महिलाहरूलाई सामान्य छेडछाड गरिएको विषयमा पनि अपराध मानिन्छ। युरोप, अमेरिका बालबालिकालाई सामान्य थप्पड हान्नु वा हप्काउनु पनि अपराध हुन सक्छ। यस्तै चीन जस्ता केही मुलुकमा सामाजिक सञ्जालमा केही लेख्नु वा यौनजन्य सामान्य हेर्नु पनि अपराध मानिने भएकाले यस्ता कुरामा समेत सचेत बन्नुपर्ने देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीले साइबर क्राइम के हो, यसको के छ इतिहास, नेपालमा कानुन के छ भन्ने विषयमा यहाँहरू समक्ष हाम्रो भिडियो सामग्री प्रस्तुत गरिसक्यौँ। यहाँलाई कस्तो लाग्यो आफ्नो सक्दो प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु।